केटाहरूको लिङ्गको टुप्पोको छाला माथिसम्म हुनु र नहुनुमा कतिको फरक पर्छ? यौन सम्पर्कको बेलामा कुनबाट छिट्टै स्खलन हुन्छ र कुनले लामो समय लिन्छ वा समय बढाउँछ? छाला भएको वा नभएको कुनले बढी मजा दिन्छ? महिलाको लागि र पुरुषको लागि पनि यौन सम्पर्कको बेलामा कुनले बढी मजा दिन्छ? पुरुषको लिङ्गको टुप्पोको छाला हुनु र नहुनुमा के कति कुरामा फरक पार्छ भन्ने विषयमा आज विशेष जानकारी दिन गइरहेको छु। तपाईको लिङ्गको छालाले माथिसम्म ढाकेको छ भने के यसबाट बढी मजा आउँछ त? यहाँ हेरौँ। यदि तपाईको लिङ्गको छाला माथि टुप्पोसम्म नै छ भने तपाईलाई कुनै पनि बेला इन्फेक्सन हुने सम्भावना बढी हुन्छ, किनकि तपाईको लिङ्गमा जुन छालाको भित्रपट्टि सेतो लेउ जस्तो पदार्थ जम्मा भएको हुन्छ, यसले महिला र पुरुष दुवैलाई इन्फेक्सन गराउने, सेतो पानी बग्ने, सेतो लेउको कारण नै महिलाको पाठेघरमा क्यान्सर हुने सम्भावना बढेर जान्छ। त्यसै कुनै बेलामा इन्फेक्सनको कारण, कुनै धर्मको कारण वा विशेष परिस्थितिमा पुरुषको लिङ्गको माथिको छाला काटेर फालेको हुन्छ। छाला काटेर फाल्दा नै सबै समस्याको समाधान हुने भने होइन। लिङ्गको छाला तपाईको टुप्पा माथिसम्म छ भने वा छैन भने पनि यसले यौन सम्पर्कमा खासै असर गर्दैन, तर केही कुरामा भने अवश्य फरक पार्छ। तपाईले आफ्नो लिङ्गको सरसफाइमा खास ध्यान दिनु भएन भने र तपाईको फोर स्किनभित्र सेतो पदार्थ जम्मा भएर बसेको छ भने यहाँ इन्फेक्सन त हुने नै भयो, हुन्छ नै। यसैको कारण तपाईको लिङ्गमा यस सेतो पदार्थले पटक पटक इन्फेक्सन गराइरहन्छ र यही इन्फेक्सन बढ्दै गएर विभिन्न समस्याहरू उत्पन्न हुन सक्छ। यही सेतो पदार्थ यदि तपाईको लिङ्गको बीच भागमा छ, फोर स्किनको माथि छ भने यसले इरेक्सनलाई पटक पटक ल्याउने काम गर्छ। यही इरेक्सन पटक पटक आउँदा जुनसुकै बेलामा पनि तपाईको लिङ्गमा इरेक्सन आउन सक्छ। यो इरेक्सनले तपाईलाई समस्या उत्पन्न हुन सक्छ। यौन सम्पर्कको बेलामा पनि इरेक्सन तत्काल चाँडै आउने र छिटो स्खलन हुने हुन्छ यो सेतो पदार्थको कारणले। यौन सम्पर्कको बेलामा पनि यस्तो खालको लिङ्गमा बढी नै सेन्सेसन आउँछ र हाइपर सेन्सिटिभिटीको कारण तपाई धेरै बेरसम्म टिकिराख्न सक्नुहुन्न। तपाईको छिट्टै नै स्खलन हुन पनि सक्छ। छिट्टै स्खलनको कारण यौन सम्पर्कमा धेरै मजा आउँदैन र मजा नआउन पनि सक्छ। अब कुरा गरौँ यसको अगाडिको छाला काटेको छ वा छाला छैन वा छाला कुनै कारणवश माथितिर सुल्केको छ वा माथितिर फर्केको छ भने यस्तो व्यक्तिको उति नै छाला हुने बराबरको नै सरसफाइमा विशेष ध्यान दिनुपर्छ, किनकि यो छाला नभएको लिङ्ग पनि बाहिरी हावाको कन्ट्याक्टमा आएको हुन्छ र यसको जुन गर्थ हुन्छ घाँटी, यो धेरै नै फोहोर भएर फोहोर पदार्थ जमेर बसेको हुन्छ। यसले गर्दा इन्फेक्सन हुने सम्भावना एकदम बढी हुन्छ। यस्तो छाला नभएको लिङ्गले यौन सम्पर्कमा कस्तो प्रकारको प्रभाव पार्छ त भन्दा यो प्रकारको लिङ्गको छाला नभएको कारणले यो सिधा हावाको कन्ट्याक्टमा आएको हुन्छ, जसले गर्दा छाला भएको लिङ्गको तुलनामा यसमा सेन्सिटिभिटी कम हुन्छ, किनकि माथिसम्म छाला भएको लिङ्गको ग्लान्स पेनिस हावाको कन्ट्याक्टमा डाइरेक्ट आएको हुँदैन। ग्लान्स पेनिसको बाहिरी छाला एकदम नरम हुन्छ, जुन नरम भएको कारणले सेन्सिटिभिटी एकदम बढी हुन्छ। तर जुन ग्लान्स पेनिसमा छाला छैन, यो किसिमको लिङ्गको टुप्पो डाइरेक्ट हावाको कन्ट्याक्टमा आउँदा उसको ग्लान्स पेनिसको बाहिरी छाला केही कडा हुन्छ वा यसमा केही कडापन आउँछ, जसको कारणले उसमा सेन्सिटिभिटी केही कम हुन्छ। जब सेन्सिटिभिटी कम हुन्छ भने ढिला स्खलन हुन्छ। ढिलो स्खलन हुँदा तपाईँले यौन कार्यमा अलिक केही समय लम्ब्याउन सक्नुहुन्छ, जसले गर्दा महिला पुरुष दुवैलाई यौन कार्यमा अलि बढी नै मजा आउने हुन्छ। माथि टुप्पासम्म छाला हुनेको तुलनामा छाला नहुनेले धेरै बेरसम्म सम्पर्क गर्न सक्छन्, त्यसैले यस प्रकारको लिङ्गले बढी नै मजा दिने काम गर्छ। तर कुनै पनि ठाउँमा बताएको छैन कि माथिसम्म छाला भएको लिङ्गले सधैँ कम समय काम गर्छ वा कम मजा दिन्छ वा चाँडै स्खलन हुन्छ भन्ने कुरा। यो सबै कुरा भनेको सेन्सिटिभिटीको कारणले हुने हो। स्किन माथिसम्म भएको लिङ्ग पनि धेरै बेरसम्म टिक्न सक्छ। यौन सम्पर्कमा पनि दुवैबाट उति नै मजा आउँछ, छाला भएको भए पनि नभएको भए पनि महिला पुरुष दुवैलाई बराबर मजा आउँछ, आनन्द लिन सकिन्छ। तपाईमा हाइपर सेन्सिटिभिटी आउँछ भने छिट्टै स्खलन हुन्छ। यसमा माथिको छाला काटेको भए पनि छाला नकाटेको वा रहेको भए पनि खासै फरक यसले पार्दैन। आजको हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपल्ट क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।